nepalnews.com. News from Nepal as it happens.
संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले तोकिएको समयमा संविधान निर्माण कार्य सम्पन्न गर्न सबै दलहरू एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। किराँत एले सम्बत अध्ययन समन्वय समितिद्वारा शनिबार राजधानीमा आयोजित किराँत एले सम्बत विषयक अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै उहाँले विगतमा दलहरूले जनता समक्ष संविधान निर्माण कार्य नहुँदासम्म एक भएर अगाडि बढ्ने प्रतिबद्धता जनाइसकेकाले उक्त प्रतिबद्धता इमान्दारिताका साथ कार्यान्वयन गर्न पनि आग्रह गर्नुभयो।
67 जेठ 14 गतिभित्रमा नयाँ संविधान बन्छ कि बन्दैन भनेर अहिले प्रश्न उठिरहेको बेलामा म भन्छु बन्छ, बन्न सक्छ, बनाउन सकिन्छ, तर यसको लागि राजनीतिक दलहरू एकजुट हुनुपर्छ। राजनीतिक दलहरू अन्यत्र होइन, संविधान निर्माण गर्न एकजुट हुनुपर्छ। संविधान निर्माणको लागि एकमुख हुनुपर्छ। हिजो जनतालाई राजनीतिक दल र नेताहरूले हामी संविधान निर्माण नगरेसम्म एकजुट भएर मुलुकलाई नयाँ संविधान प्रदान गर्छौँ भनेर जुन वचन दिनुभएको थियो, त्यो वचन र प्रतिबद्धतामा उहाँहरू लाग्नुपर्छ।
अहिलेसम्मका सबै उपलब्धिहरू पनि दलहरू बीचको सहमतिले नै सम्भव भएको बताउँदै अध्यक्ष नेम्बाङले प्राप्त उपलब्धिको रक्षा र थप उपलब्धि प्राप्त गर्न दलहरूबीच उच्च स्तरको समझदारीको आवश्यकता औल्याउनुभयो।
सम्पूर्ण राजनीतिक दलहरूको बीचमा उच्च स्तरको समझदारी कायम नगरी हुँदैन। तराई मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एकजुट नभइकन हुँदैन। एकजुट भइयो भने सगरमाथाको चुचुरो चुम्न सकिन्छ। अहिलेसम्मका सम्पूर्ण हाम्रा उपलब्धिहरू एकजुट हुँदा प्राप्त भएका छन्, एक्लै हुँदा मुलुकमा अन्यल भएका छन्।
अहिलेको अवस्थामा कुनै पनि पक्ष एक्लै हिँडेर लक्ष्यमा पुग्न नसकिने जिकिर गर्दै उहाँले दलहरू बीचको तिक्तता, संसदको गतिरोध अन्त्य गरी संविधान निर्माणको एकल अभियानमा लाग्नुको विकल्प दलहरूसँग नभएको दावी समेत गर्नुभयो। उहाँले नेपाल सम्बतले पनि राष्ट्रिय सम्बतको मान्यता पाइसकेको अवस्थामा किराँत एले सम्बतले पनि राष्ट्रिय सम्बतको मान्यता पाउने प्रशस्त आधार भएको दावी गर्नुभयो। सो अवसरमा बोल्दै आयोजक समितिका संयोजक तथा वरिष्ठ साहित्यकार बैरागी काइलाले राज्यले सबै जात जाति भाषाभाषीको संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्नुपर्ने बताउनुभयो। प्रथम किराँती राजा एलेम्बरको स्मृतिमा किराँत समुदायले सन् 2009मा किराँत एले सम्बत 5069 प्रयोग गर्दै आएका छन्। गोष्ठीमा विभिन्न देशमा बसोबास गरिरहेका किराँत प्रतिनिधिहरूको सहभागिता रहेको छ भने यसै गोष्ठीले कुन दिनदेखि यो सम्बत मनाउने भन्ने निर्णय गर्ने पनि आयोजकले जानकारी दिएका छन्। संविधान सभा अध्यक्ष नेम्बाङको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.